आज जनवरी 5, 2025 होइन। अनि म चाहिँ क्यान्ससमा छु होइन। अनि क्यान्ससमा चाहिँ यस्तो हिउँ परेछ क्या, ल हेर्नुहोस्, यस्तो डेन्जर हिउँ परेछ। आमा, यति मोटो, यति बाक्लो, लाइक यति गहिरो भनौँ होइन, त्यो के भन्ने अब थाहा छैन। ल कस्तो मेरो यति पुरै जान्छ कि, यो घुँडासम्म आउँछ कि, घुँडासम्म आउँछ होइन। अनि लास्टै बाक्लो हिउँ परेको छ होइन। अनि गाडी त ल पुरै पुरै ढाकि नै सक्यो कि होइन, होइन लाइक देखिरहनु भएको छ होइन, त्यस्तो हिउँ परिरहेको छ। अनि तर हिउँ परेको बेलाखेरि जाडो चाहिँ एकदम कम हुन्छ, लाइक चिसो चाहिँ कम हुने कि, त्यो आइस त्यो ग्रिजल पऱ्यो भन्छ नि त्यो बेला भन्दा अहिले चाहिँ एकदम त्यो हुने। अनि हिउँ चाहिँ डेन्जर परेको छ। अनि नेपाली टोलीहरू चाहिँ त्यता छ होइन। सो रमाइलो आज बाहिर हिउँमा। अनि त्यही हो, यस्तो छ अहिलेको मौसम। म देखाउँछु ल। आमामा हेर्दा यत्रो यत्रो बाक्लो आमामा हेर है, 5 फिटै छ होला, 4 फिट छ होला है।
यति यति छ हौ।
है।
गाडी छ यसो त।
हेर त।
गडप्पै।
होइन त, मान्छे ढाकिदिन्छ यार।
मान्छे गाडी ढाकिसक्यो पार्टी यार।
है।
है, जस्तो।
आमामा यस्तो हिउँ छ, कसरी जाने त्यहाँ पनि आइस। है। आमामा। लभली है, कस्तो राम्रो देखिने हेर्न चाहिँ।
किन्दै किन्दैन। Welcome back to new vlog. अनि अहिले चाहिँ हाम्रो उमा चाहिँ हिउँ परिसकेको छ, कस्तो हिउँ परेको छ। नर्नु दाइ जाडो भयो।
आफै बाटो, आफ्नो बाटो आफै बनाउनु पर्छ भने कि यही हो केटा हो। ऊ आउनु ठाउँमा छ, देखिरहेको छ अरे क्या यस्तो। भोलि काममा जान्छ, बिरामी हुँदैन नि है।
थाकियो थाकियो।
यतापट्टि कहाँ हो यसको?
अब चिसो भयो, अब जानुपर्छ अब रुमतिर। अब हामी रुमतिर जानु लाग्यो। अनि त्यही हो, हिउँ चाहिँ धरो पऱ्यो होइन, लास्टै चिसो भयो, रमाइलो पनि भयो। ठिकै छ, क्यान्ससको पहिलो हिउँ होइन हेऱ्यो। होइन?
माउन्ट एभरेस्ट।
सगरमाथा चढेपछि यस्तो हो नि।
माउन्ट एभरेस्टको भाइ साहब।
आयो।
Oh my God.